आज चाहिँ म यो कर्णालीमा एक रात यतै बस्नेवाला छु, यतै खानेवाला छु, यतै सुत्नेवाला छु। म एक्लै, मसँग कोही साथीहरू पनि छैनन्। के म यो कर्णालीमा एक रात कटाउन सक्छु त?
यता साइड आगो बलिरहेको छ, यता साइड म छु। आजको राति कसरी कटाउँछु मलाई पनि थाहा छैन। Welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु। आज चाहिँ गाइज म के गर्दैछु भन्दाखेरि लगभग अहिले हेर्न सक्नुहुन्छ 5:29 गएको छ। आज चाहिँ मैले के च्यालेन्ज गर्दैछु भन्दाखेरि तल साइड कर्णाली छ नि, त्यहाँ कर्णाली गएर म चाहिँ आज वान नाइट त्यहीँ बस्ने आज चाहिँ म च्यालेन्ज गर्दैछु। बस्न सक्छु कि नै गाइज, आफूलाई चाहिने सामानहरू होइन यसमा लगेको छु। अहिले चाहिँ राति नै हुन लागिसक्यो। अबदेखि भोलिको 5 बजेसम्म म चाहिँ त्यही कर्णालीमै बस्नेवाला छु। हेरौँ कतिको जाडो हुन्छ, चिसो हुन्छ, के हुन्छ होइन, हावा हुरी तुफान पानी के हुन्छ गाइज। यस्तो च्यालेन्ज चाहिँ मैले पहिलो पटक आज गर्दैछु। अब चाहिँ म जान्छु गाइज, अरू कुरा चाहिँ म हजुरहरूलाई तल कर्णालीमै सुनाउँछु है।
गाइज यहाँ केसको साउन्ड आइरहेको छ। अहिले चाहिँ म कर्णाली पुगिसकेँ, तर के बिरालो केसको साउन्ड आइरहेको छ गाइज यता कता। ओइ गाइज कस्तो मेरो गाइज, को पापी हो यार यस्तो गर्ने यार। कसले होइन बिरालोको बच्चाहरूलाई त्यो थैलामा हालेर यहाँ कस्तो बाँधेर राखेको क्या, मार्न लागेको रहेछ यार। ओए आम्मा यति धेरै बच्चा छन् यार यसमा। को मान्छे हो गाइज होइन, यो यस्तो पापी हो यार। बच्चाहरू छन्, म निकाल्छु, निकालेर देखाउँछु ल गाइज हजुरहरूलाई। अब यति धेरै बच्चा यार, यो त गाइज लास्टै पाप हो क्या होइन। बरु मार्नु नै थियो भने बरु सिधै कर्णालीमा ल्याएर फालिदिएको भए त मरिहाल्थ्यो नि। बोराको मुख बाँधेर मजाले राखिदिएको क्या हेर, कस्तो तर्पाई तर्पाई मार्न खोज्या होला क्या यो मान्छेले। ल गाइज झिक्छु है। ओए केसको बच्चा हो गाइज, के हो नि? ओए कुकुरको बच्चा रहेछ नि, यत्रो प्लास्टिकमा बाँधेर राखेको। म झिक्छु है, हेरौँ कतिवटा रहेछन्। कसो कुकुर ब्याएको रहेछ। ओए यो कुकुरको बच्चा होइन गाइज, कुकुरको बच्चाहरू। कसको बच्चा हो? दुईटा त मरिसकेछन्, एउटा यो एउटा मर्यो, एक दुई तिनटा बाँकी रहेछन्। भर्खर जन्माउन पाएको छैन, फालिसकेको मान्छेले। ए गाइज हेर्न सक्नुहुन्छ, एउटा यो मरिसकेछ, यो नि मरिसकेछ, एउटा दुईटा तिनटा बाँकी छन्। अब के गर्ने होला यार, को मान्छे हो यार गाइज यार यस्तो गर्ने यार। तै बच्चाहरू हुन्, यिनीहरूको आँखा पनि निस्केको छैन गाइजी, आँखा पनि निस्केको छैन, कसले फालिदिएछ यार। यसको पनि आँखा निस्केको छैन, यसको पनि निस्केको छैन। यति भन्छु कि म यो फाल्ने मान्छेलाई मात्र होइन, यो फाल्ने मान्छे को को मलाई थाहा भएन। यो फाल्ने मान्छे चाहिँ मेरो यही ठाउँको हो होइन, तर मैले चाहिँ त्यो चिनेन, मलाई थाहा पनि छैन। जनावर पाल्यो भने होइन, अब त्यसले पाएको बच्चाहरूलाई पनि जे होस् एक्सेप्ट गर्न सक्नुपर्छ, यसको बच्चाहरूलाई पनि पाल्न सक्नुपर्छ म चाहिँ भन्छु कि। भर्खर सानो बच्चाहरू छन्, फाल्दैछन्, अब तिनवटा मात्रै बाँचेछन्, दुईवटा चाहिँ मरिसकेछन्। अनि अब यसमा चाहिँ तिनवटाको पनि आँखै ननिस्केको हो क्या, यो पाल्दाखेरि पनि अब बाँच्दैन, यसलाई मा नै चाहिन्छ यसको मा। अब यसको मा को हो मलाई पनि थाहा छैन। यति पाप त नगरौँ भन्न चाहन्छु म चाहिँ। कुकुर हो क्या, कुकुरको बच्चाहरू, आँखै निस्केको छैन के हो, भर्खर के हो गाइस, आज भर्खर जन्माएछ फालिदिएछन्। ए अरू यहाँ छन् तिनवटा। म आज यहाँ च्यालेन्ज गर्ने भनेर आएको गाइस, अब यिनीहरूलाई देखेर मलाई त्यो च्यालेन्ज गर्ने मनै लागेन के, कस्तो नराम्रो लागिरहेछ अहिले चाहिँ। बरु त्यो मान्छेले होइन सिधै ल्याएर यो कर्णालीमा बगाइदिएको भयो भने यिनीहरू एकछिनमा मर्थ्यो के। ल्याएर यहाँ राखिदिए मजाले, अब यिनीहरू कराइराखन्। म उता ठ्याक्कै आइरहेको थिएँ, साउन्ड सुने के, मैले त बिरालो हो कि सोचेँ, अब कुकुरको बच्चा रहेछ।
ल गाइज अहिले चाहिँ म कर्णाली पनि पुगिसकेँ। कर्णाली पुग्नुभन्दा अगाडि चाहिँ मैले एउटा नराम्रो होइन, कसले चाहिँ कुकुरको बच्चाहरूलाई चाहिँ फालेछ। जन्मिने बित्तिकै कुकुरको बच्चाहरूलाई ल्याएर कर्णालीमा फालेछ होइन। कर्णालीमा बगाएको भए पनि ठिकै थियो, कट्टामा राखेर च्यापेर माथि नै राखिदिएको गाइज। दुईटा चाहिँ मरिसकेको छन्, तिनवटा चाहिँ बाँचेकै छन्। अब के गर्न सकिन्छ मलाई पनि थाहा भएन गाइज। आँखा पनि नखुलेको बच्चाहरू छन् कि। आज चाहिँ म कर्णालीमा एक्लै बस्नेवाला छु, मसँग कोही साथी पनि छैनन्। अहिले चाहिँ हेर्न सक्नुहुन्छ 5:38 बजिसक्यो। आज चाहिँ मैले के के ल्याएको छु भन्दाखेरि गाइज, खानेकुरामा चाहिँ के के छ भन्दाखेरि एउटा यो अन्डा भयो, अनि यो एउटा भुजा, यसमा चाहिँ तेल छ। आज चाहिँ म चाउचाउ अन्डा भुजा खाएर आज राति कटाउँछु, किनकि मैले अरू केही सामानहरू पनि ल्याएको छैन गाइस। सुत्ने पनि मैले केही ल्याएको छैन। एउटा चाहिँ यहाँनिर कसको के फ्याँकेको छु होइन, कसको मान्छे राखेको छ, त्यही बिछ्याएर मैले सुत्दिन्छु आज राति। हाम्रो ठाउँको मान्छे मसान घाट पनि यहाँनिर हो गाइस, त्यही नजिक आएर आज म बसिरहेको छु, एक्लै छु, डर लागिरहेको छ, केही छैन। मैले एउटा लाइटको लागि यो पावर ब्याङ्क ल्याएको छु, यसले चाहिँ लाइट बल्छ है। अनि यो भयो। अनि एउटा चाहिँ मैले आँसी ल्याएको छु, यसले चाहिँ पत्ताहरू काटेर ल्याएर मैले चाहिँ आफू सुत्ने बनाउनु पर्छ नि त। अब चाहिँ म दाउरा खेर्छु, दाउरा खेरेर मैले चाहिँ आगो बाल्नु पर्ने हुन्छ। आज चाहिँ मैले रात कटाउनु छ भने चाहिँ आगो बालेर आगो तापेर मैले चाहिँ आज रात कटाउन सक्छु, नत्र चाहिँ म सक्दैन। अब चाहिँ त्यसैले गर्दा अब चाहिँ म दाउरा खोज्न जान्छु।
मैले दाउराहरू पनि ल्याइसकेँ, हेर्न सक्नुहुन्छ। हेर्दा हेर्दै राति नै परिसक्यो। ल अब चाहिँ म यहाँ आगो बाल्छु, सामानहरू यता राखेको छु। सुनसान छ कर्णाली चाहिँ, डर लाग्ने टाइपको छ। ल अब चाहिँ म आगो बाल्छु। हजुरहरू कहिले जङ्गलमा हुनुहुन्छ भनेपछि त्यो पिरिया हुन्छ नि, पिरियाबाट चाहिँ जस आगो बाल्न मिल्छ। मसँग लाइटर छ, लाइटरले पिरियामा यस्तो आगो लगाइदिने होइन, आगो बल्यो गाइस, इजी तरिका। अनि दाउराहरू यसको माथि दाउरा हालिदिने, अनि त्यस्तो दाउराहरू। फाइनली आगो नि बालिसकेँ, आगो बाल्नुमा नि सक्सेस भयो। अब चाहिँ मेरो काम के हो भन्दाखेरि गाइस, अब चाहिँ मैले आफूलाई सुत्ने के हुन्छ होइन त्यो बनाउनु पर्यो। त्यो बनाउनुलाई चाहिँ उतानिर हल्का ब्याङ्सीहरू छन्, त्यो ब्याङ्सीहरूको पातहरू म ल्याएर आउँछु, अनि तल बिछ्याएर मलाई सुत्ने बनाउँछु। अनि त्यो बनाउँदा बनाउँदै मलाई चाहिँ भोक लाग्छ, मलाई चाहिँ आफ्नो चाउचाउ बनाएर खान्छु। आजको मेरो खाना भनेको चाउचाउ मात्र हो गाइस, चाउचाउ भुजा अनि अन्डा है, त्यो तिनवटालाई नै मिक्स गरेर खान्छु, त्यति हो गाइस। अनि म सिधै अनि सुत्छु। मेरो चाहिँ लाइट एउटा लाइट दुईवटा, अनि अहिले हेर्न सक्नुहुन्छ अहिले दामी भएको छ है, आगो बलिसक्यो। यस्तो कर्णाली छ, अनि राति नै भइसक्यो। ए अहिले चाहिँ म यता ब्याङ्सी काट्न आएको छु, मलाई ओछ्याउने। ए यहीँ छ गाइस, अब चाहिँ म काट्छु। फाइनली मैले चाहिँ काटिसकेँ। अब चाहिँ म यसलाई लिएर जान्छु अनि त्यहाँ बिछ्याउँछु है। आजको मेरो बेड हेर्न सक्नुहुन्छ, यही नै यो ब्याङ्सी। यसको पात चाहिँ यस कमलो हुन्छ, जो सुत्न मजा आउँछ। पहिला हामी सानो बच्चामा यस्तै गरेर बस्थ्यौँ, आजै यसको याद आयो आजको मेरो सुताइ कस्तो हुन्छ। अब चाहिँ म गएर गाइज अब म आफूलाई खाने चाउचाउ बनाउँछु आज। त्यसैले कस्तो तर्साउँछ हो, के हो यार, डर लाग्छ हो एक्लै एक्लै कर्णालीमा यार। ल ल ल मेरो आगो नै निभेछ हो, यसलाई चाहिँ यति राख्छु। ल यो मेरो आसी हो, यसले नै आज धेरै हेल्प गर्छ। अब चाहिँ गाइस म आफूलाई खाने चाउचाउ बनाउँछु। रातमा एक्लै बस्नु गाह्रो छ गाइस कर्णालीमा, हजुरहरू चाहिँ यस्तो कहिले नगर्नु होला। ओहो तातो, पहिला अन्डा बनाउँछु, त्यसपछि चाउचाउ हाल्छु। तेल ल्याएको थिएँ, तेल नै पोखिएछ। अहिले चाहिँ म यहाँ टमाटर काटिरहेको छु, यो चाहिँ पुरानो स्टाइल हो टमाटर काट्ने। तेल पनि डढे जस्तो छ, तेल पनि डढ्यो, प्याज हाल्छु, यसैमा चाउचाउ हालिदिन्छु। अब चाहिँ पानी ल्याउन जाँदैछु कर्णालीतिर। पानी नि ल्याइसकेँ, यो पानी लिएर म सुप बनाउँछु चाउचाउको, अनि त्यसमा चाहिँ म भुजा मिसाएर खान्छु। मर्चा भयो, हल्दी भयो, अब नुन हाल्छु। अब चाहिँ गाइस म चाहिँ आफूलाई सुत्ने बेड बनाउँदैछु यतानिर ढुङ्गासुङ्गा मिलाएर। मैले चाहिँ बेड यो आगो नजिक बनाउनु पर्छ, किनकि राति मैले आगो तापेर पनि जस बस्नुपर्ने हुन्छ होइन, मलाई जाडो भएपछि।
फाइनली मैले चाहिँ आफूलाई सुत्ने ठाउँ पनि बनाइसकेँ, हेर्न सक्नुहुन्छ। यहाँको ढुङ्गाहरू मैले निकालेर चाहिँ यो साइडमा राखेर होइन, यहाँबाट किनकि हावा छेक्छ नि त, यहाँबाट हावा छेक्ने गराइसकेँ। अब यसलाई चाहिँ म यहाँ बिछ्याउँछु यसलाई चाहिँ। अनि यता चाउचाउ पनि बनिसक्यो गाइस। अब चाउचाउलाई चाहिँ निकाल्छु अनि म हजुरलाई देखाउँछु कति बज्यो भनेर गाइस। चाउ पनि रेडी भयो फाइनली। चाउचाउ चाहिँ म ठ्याक्कै सुत्ने बेला चाहिँ खान्छु। सुत्ने बेला खायो भने जस भोक लाग्दैन, मैले चाहिँ राति मजाले कटाउन सक्छु, नत्र मैले अहिले खाएपछि राति मलाई भोक लाग्छ। अनि यो बाहेक अरू मसँग छैन खानेकुरा, मैले केही पनि ल्याएको छैन, त्यसैले गर्दा सुत्ने बेला खानुपर्ने हुन्छ। ठुलो आगो बाल्छु, आगो ताप्छु, बस्छु, खान्छु, रमाइलो गर्छु, मोबाइल हेर्छु। कसरी मेरो रात कट्छ आज। कहाँ ढाक्ने? 1 2 3। अब यहाँ म ठुलो आगो बाल्छु, यसलाई हालिदिन्छु। यसलाई हाल्यो भने रातभरि बल्छ नि त। ठुल्ठुला दाउराहरू हाल्नुपर्ने हुन्छ, यो यसलाई नै हालिदिन्छु। मिङ्ग्राहरूलाई पनि यतै हालिदिन्छु। अब चाहिँ म यहाँ बिछ्याउँछु, म ट्राई गर्छु के के सुत्ने हो कि गाइस आज चाहिँ। फाइनली मैले चाहिँ म सुत्ने ठाउँ नि बनाइसकेँ। अनि त्यो ब्याङ्सी पनि मैले बिछ्याइसकेँ, हेर्न सक्नुहुन्छ यस्तो भएको छ अहिले चाहिँ। अनि यता साइड चाहिँ आगो बलिरहेको छ, अनि यता साइड चाहिँ मेरो खानेकुराहरू छ, अनि एउटा चाहिँ मेरो पावर ब्याङ्क भयो, पावर ब्याङ्क नै साइड यता राख्छु। त्यो चाहिँ लाइट, यता मोबाइल छ, अनि तल साइड चाहिँ कर्णाली छ। अहिले चाहिँ रातिको 10 बजिसक्यो गाइस। मेरो चाहिँ जस गाइस भाग्य रहेछ, किन भन्दाखेरि मैले ओढ्ने पनि केही ल्याएको थिएन। जस मैले यहाँ कसको भेटाएँ, आज म यो ओढिदिन्छु, किनकि अहिलेसम्म कोही मान्छे आएको छैन। लग्न अब आउँदा नि आउनु होइन, अब सुतिसक्यो होला मान्छेहरू सायद। यो ओढ्ने भइहाल्यो गाइस मलाई चाहिँ आज जस आजको रात चाहिँ जस मस्तले कटाउँछु होला जस सायद। यसरी ओछ्यायो, ओढ्छु सुत्छु। ल गाइस हेर्न सक्नुहुन्छ यता साइड आगो बलिरहेको छ, यता साइड म छु। आजको राति कसरी कटाउँछु मलाई पनि थाहा छैन। यदि यो भिडियो राम्रो लागे चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो अरू चाहियो भने तल कमेन्ट गर्नु होला गाइस। अब चाहिँ म चाउचाउ खान्छु। चाउचाउ खानुभन्दा अगाडि मलाई देखाउँछु त कति बज्यो भनेर। अहिले चाहिँ हेर्न सक्नुहुन्छ रातिको 11 बजेर 31 मिनट गइसक्यो। अब चाहिँ म चाउचाउ खान्छु। मेरो चाउचाउ चाहिँ यहाँ छ गाइस। म यता चाउचाउ यता राख्छु, यो भुजा अनि यो चम्मच, अन्डा चाउचाउ आजको मेरो खाना। यता साइड आगो बलिरहेको छ। ल गाइस अब चाहिँ म खान्छु। अहिले कस्तो भएर रहेछ यहाँ चाहिँ यति धेरै चाउचाउ आज यही खाएर नै म रात कटाउने वाला छु। यता साइड आगो पनि बलिरहेको छ। यो चाहिँ मेरो सुत्ने बेड हो। बबाल मिठो छ गाइज। हजुरहरू चाहिँ यस्तो कहिले नगर्नु होला। मैले गरेको देखेर हजुरहरू पनि यस्तो राति राति त्यही टाढा गएर एक्लै चाहिँ नबस्नु होला भन्न चाहन्छु। यदि गए नि कोही साथीहरूसँग जानु होला। गाइज भिडियोको चक्करमा के के गर्नुपर्छ गाइज, पैसा कमाउन गाह्रो छ, जिन्दगीमा केही गर्नलाई धेरै मेहनत गर्नुपर्छ गाइज। गाइज मलाई चाहिँ यो चाउचाउ धेरै भयो, यति बच्यो। अब यति चाहिँ राति मलाई भोक लागेपछि उठेर खान्छु। अहिले चाहिँ म यो प्लास्टिकमा प्याक गरेर राख्छु। मलाई चाहिँ पानी प्यास लाग्यो, अब चाहिँ म पानी खान जान्छु। नाइटमा माथितिर एकछिन यसो कर्णालीतिर घुम्न पनि जान्छु, यसो माछा भेटिन्छन् कि ट्राई गरौँ है। लगाइ आगो यहीँ बल्दा हुन्छ, थोरै दाउरा पनि ल्याउनु छ। आगो नभएपछि त गाइज रात कटाउन सक्दिनँ म। ल अब चाहिँ पानी खान जान्छु तल। अँध्यारो भइसक्यो यार, 11 बजिसक्यो, डर पनि लाग्न लागिसक्यो। अब चाहिँ म दाउरा साउरा ल्याएर म चाहिँ सुतिहाल्छु। ए पानी खाने आइडिया गाइज। फेरि तलबाट भूत आएर टाउको तान्दैला है। ल गाइज let's go, अब माथितिर जाऊँ। म अब नाइट हजुरहरूलाई कर्णाली घुमाउँछु। बसेको चाहिँ म माथिनिर हो। अब म यतातिर जाँदैछु दाउराको खोजीमा। कस्तो डर लाग्छ यार, एउटा ठुलो मुढो भेटायो नि म त्यो ल्याएर आइहाल्छु। ओए भेटिन्न त हो दाउराहरू त, कहाँ छ नि दाउरा। एउटा कुरा गाइज होइन, अहिले म ठ्याक्क आएको छु नि, यो चाहिँ हाम्रो ठाउँको मसान घाट हो, यहाँनिर मान्छे जलाउँछन् क्या, मलाई डर लागिरहेको छ यार। एउटा दाउरा भेटाएँ, यस्तै यस्तै दाउरा लिने हो। मैले चाहिँ दाउरा यति भेटाएँ, यसलाई म आगो बाल्छु अनि मजाले म चाहिँ सुत्छु गाइज। अब चाहिँ
गाइज अहिले चाहिँ रातिको भोलि बिहान उठ्दासम्म बल्छ कि बल्दैन मलाई थाहा छैन। अब यस्तै छ गाइज, यहाँनिर चाहिँ आगो बलिरहन्छ, हेर्न सक्नुहुन्छ गाइज। ठ्याक्कै 12 बजी लाग्यो। अब चाहिँ म सुत्छु। मेरो बेड चाहिँ यही हो, मैले चाउचाउ साउचाउ पनि खाइसकेँ। यहाँनिर चाहिँ आगो बलिरहेको छ, यो आगो मस्तसँग बल्छ। भोलि बिहान उठ्दासम्म बल्छ कि बल्दैन मलाई थाहा छैन। मलाई चाहिँ 12 बजेभन्दा उता चाहिँ डर लाग्छ, सुतेपछि मलाई केही थाहा हुन्न, अनि कसले के गर्यो, को आयो, भूत आयो कि नै, त्यो मलाई केही थाहा हुन्न गाइस। त्यसैले म चाहिँ अब सुतिहाल्छु। र अब राति केही गाह्रो साह्रो भयो भने म हजुरहरूलाई भन्छु। म चाहिँ कसरी सुत्छु अब हजुरहरूलाई देखाउँछु, अनि त्यसपछि सुत्छु है ल। यो चाहिँ मेरो ओढ्ने हो, अनि कानमा किरासिरा पर्न सक्छ नि, त्यसैले गर्दा मैले चाहिँ यो टोपी यस्तो लगाउँछु, अनि यसलाई चाहिँ यहाँबाट यस्तरी गरेर गम्म सुत्छु, किनकि सबभन्दा मेन कुरा भनेको सेफ्टी है, सेफ्टी फर्स्ट, त्यसपछि अरू। गाइज हजुरहरूलाई थाहा छ कि छैन होइन, जस हजुरहरू बस्ने ठाउँमा चाहिँ जस आगो बाल्यो भने कुनै जनावरहरू पनि आउँदैनन्, त्यसैले धेरै सेफ्टी हुन्छ। त्यसैले हजुरहरू एक्लै बस्नुहुन्छ भने चाहिँ आगो बालेर जस बस्नु होला भन्न चाहन्छु है। गाइज म सुत्छु ल, गुड नाइट। धेरै कुरा सोचेँ मैले चाहिँ, सोचेँ भन्दाखेरि गाइज राति कोही भूत आएर मलाई लगेर त्यो कर्णालीमा फालिदियो भने मेरो परिवारलाई के होला, त्यस्तो डर आयो। अनि अरू अरू आयो। यस्तो चाहिँ मैले च्यालेन्ज कहिले पनि गरेको थिएन, आज फर्स्ट टाइम गर्दैछु, त्यही पनि एक्लै होइन। ए गाइज 12 बजिसक्यो, हेर्नु सक्नुहुन्छ 12 बजेर 2 मिनट गइसक्यो। गाइज अब चाहिँ म सुत्छु, भोलि भेटौँला बिहान। Good night guys, love you.
Guys मलाई कस्तो डर लाग्यो यार, खोइ कति बज्यो यार अहिले गाइज, कति बज्यो हेरौँ है। मोबाइल कहाँ छ, मोबाइल ए यहीँ रहेछ मोबाइल। अहिले रात कति बज्यो गाइज? ओए गाइज रातिको अहिले 2:08 भइसकेछ यार। आमा म सुतेको 2 घन्टा भइसकेछ गाइज, 2 बजेर 8 मिनट गइसक्यो। मलाई चिसो चिसो भइसक्यो गाइज, खुट्टामा चाहिँ यता चाहिँ चिसो भयो होइन। सो ओए आगो नै निभिसकेछ यार गाइज, यतै आगो नै निभिसकेछ गाइज। कस्तो मजा आने। ए थोरै आगो छ क्या, आगो छ बाँकी छ ए गाइज, थोरै बाँकी रहेछ। ओ केही छैन, आगो निभिसकेछ। म चाहिँ आगो भोलि बिहान, अब मलाई चाहिँदैन आगो, मलाई यसरी नै तातो गरिरहेको छ, जस मजा आइरहेको छ गाइज। जस कसको हो है आज, जस उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु, उहाँ कसले सुकाएको रहेछ गाइज यार। मम्मीको मोबाइल लिएर आएको, आज छोरो कहाँ गयो भनिराख्नु भयो होला। छोरो अहिले 2 बजीसम्म यहाँ कर्णालीमा बसिरहेछ गाइज। मलाई भोक पनि लाग्यो, मैले राखेको चाउचाउ पनि थियो नि गाइज, चाउचाउ पनि यही छ, खान्छु है। कस्तो भएर रहेछ अहिले, चिसो गाइज, चिसो, आमा पुरा फ्रिजमा राखेको जस्तो छ यार। सायद म खान्न गाइज, यो खानुहुन्न, पुरा चिसो भएको छ क्या, पेट बिगार्छ नि। यस्तो चिसोमा बसिरहेको छु, झन् रातिमा निन्दै नलाग्यो भने के गर्नु, झन् पेट बिग्रियो भने गाह्रो भएन गाइज। ल अब म जसो तसो सुत्छु ल गाइज, अब फेरि सुत्छु, निन्दा लास्टै लागिरहेछ। अघि मलाई डर लाग्यो, के भयो भन्दाखेरि कस्तो साउन्ड आयो कि अर्को कस्तो कस्तो साउन्ड आयो, त्यसैले उठेको, डर लाग्छ यार। 2 बजिसकेछ, 3 4 5, म हिजो कति 5 बजे आएको, तर म चाहिँ यहाँ उज्यालो भएपछि जान्छु 6 बजे, 6 बजे यहाँबाट घर जान्छु म चाहिँ। आज मैले च्यालेन्ज गरेको थिएँ एक राति कटाउँछु भनेर, सायद पुरा होला होला जस्तो लागिसक्यो गाइस, तर डर पनि लागिरहेको छ। केही छैन, ल सुत्छु फेरि। Good night guys, good night guys, love you. भोलि भेटौँला अब सिधै।
म सुतेँ फेरि 2 बजिसकेछ। मेरो मोबाइल पावर ब्याङ्क चाहिँ यता लुकाइहाल्छु, मेरो साथमै राख्छु।
Oh my god, good morning guys. अहिले चाहिँ कति बजे हेरौँ, म त सुतेछु यार लास्ट टाइम गाइज। अहिले चाहिँ 6 बजेर 2 मिनट गइसक्यो चाहिँ मर्निङको। आमामा गाइज, आज जे होस् मैले चाहिँ एक राति कर्णालीमा बसेँ, म चाहिँ जे होस् कम्प्लिट गरेँ। ए मेरो खानेकुरा यहाँ कस्तो भएको छ, चिसो चिसो भएर रहेछ, सामानहरू यहाँ छ, ठिकै छ। जे होस् मजा आयो, चिसो पनि भयो। आगो त निभिसकेको थियो हिजो लगभग 2 बजेतिर। अनि गाइज यस्तै छ जे होस् आज मलाई ए यहाँ पोल्यो जस्तो छ यार, राति पोल्यो क्या।
जे भए पनि ठिक छ। लगाइ अब चाहिँ म यो उतै राखिदिन्छु कसको हो। मलाई चाहिँ सबभन्दा मेन चाहिँ खुट्टामा चिसो भयो, अरू त केही भएन। यो खाना नि यस्तै छ मेरो चाहिँ हिजोको खाना, यो चाउचाउ भुजा होइन। अब यसलाई नि पखालेर म चाहिँ घर लिन्छु। अब चाहिँ म घर जान्छु गाइस। घर जानुभन्दा अगाडि चाहिँ म यतातिर मैले फालेको फोहोरहरू सबलाई समातेर घर लिन्छु, जलाइदिन्छु होइन। कर्णालीमा चाहिँ यस्तो फोहोरहरू फाल्नु हुन्न। अहिले चाहिँ मैले सफा नि गरिसकेँ। अब चाहिँ यो धुन्छु। तल कर्णालीको पानी लास्टै चिसो छ, त्यही नै म धोएर आउँछु। यो नि धोइसकेँ। ल गाइस, फाइनली मैले चाहिँ रात कटाइसकेँ। जे जस्तो भए पनि होइन, चिसो भए पनि जस्तो भए पनि मलाई डर लागिराखी पनि मैले जे वान नाइट चाहिँ मैले यो कर्णालीमा बसेर मैले चाहिँ कटाइसकेँ गाइस। ल हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो गाइस? राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न भए चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू चाहियो भने तल कमेन्ट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, अर्को भिडियो छिटै ल्याउने वाला छु। Love you guys.